नमस्ते। सर्वप्रथम त जुन जुन विद्यार्थीहरूले सिओई प्राप्त गर्नुभएको छ, सिओई पाउन सफल हुनुभएको छ, उहाँहरूलाई बधाई। र जो चाहिँ अहिले रिजल्ट वेटिङमा हुनुहुन्छ, सिओईको वेटिङमा हुनुहुन्छ, उहाँहरूलाई पनि बेस्ट अफ लक भन्न चाहन्छु। अब तपाईँले सिओई पाउनुभयो, तपाईँको सिओई आयो, त्यसपछिका कुराहरू जस्तै अब एम्बेसीमा इन्टरभ्यू दिन जानुहुन्छ होइन, इन्टरभ्यू दिन जानुहुन्छ, कतिलाई डर भइरह होला एम्बेसीले अब इन्टरभ्यूमा भिसा दिने हो कि नदिने हो, के हुन्छ होइन, कस्तो खालको तयारी गर्नुपर्ने होला, मैले त ल्याङ्ग्वेज पढेको छैन, विभिन्न कुराहरू हुन सक्छन् होइन। आज चाहिँ मैले यो भिडियो विशेष गरी सिओई प्राप्त गर्नुहुने र सिओईको पर्खाइमा हुनुहुन्छ र तपाईँको सिओई आउँछ होइन, त्यसपछि के गर्ने त होइन, कसरी भिसा पाउने भन्ने कुराहरूलाई तपाईँहरूलाई जानकारी दिन खोजिरहेको छु। सर्वप्रथम सिओई आइसकेपछि प्रक्रिया के हुन्छ भन्दाखेरि तपाईँले एनओसी शिक्षा मन्त्रालयबाट बनाउनुपर्छ। शिक्षा मन्त्रालयबाट एनओसी बनाइसकेपछि पैसा पठाउन लाउँछ कन्सल्टेन्सीले है, ब्याङ्क ट्रान्सफर गर्नुपर्छ स्कुलको एकाउन्टमा। र कतिलाई के डर पनि हुन्छ भने पैसा पठाइयो, भिसा लागेन, पैसा काटिएर आउँछ, कहिले आउने, घटेर आउँछ, यो त्यो त्यो भन्ने कुरो हुन्छ। आखिरमा के हो त एक्ज्याक्ट भन्ने कुरो म भन्छु है। सर्वप्रथम त सिओई आइसकेपछि पैसा पठाएपछि पैसा फिर्ता नआउने गरी होइन काम गर्नु पऱ्यो, भिसा लाग्नु पऱ्यो, पैसा फिर्ता नआउनु पऱ्यो। भिसा यत्रो मेहनत गरेर सिओई आएछ, भिसा लागेन भने तपाईँको मेहनत व्यर्थ जान्छ। अब त्यसको लागि के गर्नु पऱ्यो भने तपाईँले ल्याङ्ग्वेज जतिसुकै पढ्नुभएको होस्, जेसुकै होस्, पढ्नु भएको छैन भने पनि केही प्रब्लम छैन, सिओई आइसक्यो, अब के गर्ने त, गर या मरको स्थिति छ। त्यही भएकोले तपाईँलाई म सबभन्दा सजिलो सजेसन दिन्छु, के भने पढ्नुभएको छ भने पनि ए आइहाल्यो त नि, आइहाल्छ मलाई, कन्फिडेन्स, ओभर कन्फिडेन्स पनि राम्रो होइन है, बुझ्नुहोस् है। घरमा म्याथ कपी हुन्छ नि, म्याथ कपी किन्नुहोस् अनि हिरागाना काताकाना होइन बोल्दै आ इ उ ए ओ भन्दै बोल्दै लेख्नुहोस् है। कति लेख्नुहोस् भने वान डेमा कम्तीमा पनि 20 पेज लेख्नुहोस् है, बोल्दै लेख्नुहोस्, हिरागाना पनि काताकाना पनि। किन भन्दा एम्बेसीमा तपाईँलाई यो सेन्टेन्स पढ भनेर दिन्छ है। र तिनीहरूको उद्देश्य के भन्दाखेरि खास हामी ल्याङ्ग्वेज पढ्ने जाने त अनि किन ल्याङ्ग्वेज चाहिएको यहाँ भन्ने कुरो। 6 month, 4 month, 5 month, 6 month तपाईँले कति पढ्नुभएको छ ल्याङ्ग्वेज, त्यति पढ्दा पनि जम्मा आइवेओ पनि जान्दैन भने त्यो पढ्दैन उहाँ गएर। इन्टेन्सन त्यसको काम गर्ने मात्रै हो है भन्ने उयो हुन्छ। त्यही भएर तपाईँले के देखाउनु पऱ्यो भने आइवेओ मलाई कण्ठस्थ छ, तपाईँले त्यहाँ लेखे जस्तै उदाहरणको लागि त्यहाँ तपाईँलाई लेखेको छ पासपोर्टोनो इरोवा नेपारुनो पासपोर्टोनो इरोवा मिदोरी देश है। पासपोर्टो काताकानामा हुने भयो, नेपाल काताकानामा हुने भयो, इरो खान्जी हुनसक्छ, मिदोरी देश है। यो खर पढिदिनु भयो भने तपाईँलाई भिसा दिन्छ। तर नेपारू पनि भन्न जानु भएन, नो पनि भन्न जानु भएन, पासपोर्टो पढ्न जानु भएन होइन भने तपाईँलाई पेन्डिङमा राखिदिन्छ। पेन्डिङमा राख्नु भनेको 100% भिसा नदिनु हो। त्यही भएर सर्वप्रथम के गर्ने भने practice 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 hiragana. अब सिओई आयो, अब यताउता गर्ने होइन, 20-30 पान्ना लेख्नुहोस् लेख्नुहोस् लेख्नुहोस्, बोल्दै लेख्नुहोस् है। र खान्जी चाहिँ, खान्जी तपाईँले नर्मल म्याथमा जस्तै 100 कति भन्छ 50 भनौँ, त्यसको हाराहारीमा। र मोस्टली होइन साधारण नर्मल खान्जी हुन्छ नि, कि है, खावा होइन, यामा, सोरा होइन, हितो कि, यिनीहरू खान्जी हुन्छ नि। बेसी कान्जी भास्ट जानु पर्दैन, बेसी कान्जी पढ्नुहोस्, नअत्तालिकन पढ्नुहोस्। 10 दिनको टाइम लिनुभयो भने तपाईँलाई इनफ हुन्छ। र अर्को कुरा भनेको कन्फिडेन्स बिल्डअप गरेर जानुहोस्, किनभने पैसा तिरेर पढ्न जान आँटेको, सिधै जान आँटेको होइन है। र तपाईँलाई एउटा कुरो बुझ्नुहोस्, एम्बेसी भनेको भिसा दिनको लागि बसेको, भिसा नदिन बसेको होइन। भिसा नदिनको लागि बसेको त एम्बेसी चाहिएन नि होइन, भिसा दिन बसेको हो। तर तपाईँको आफ्नो क्षमता देखाउन सक्नु पऱ्यो नि त। त्यस कारणले एउटा कन्फिडेन्स लेभल बढाउनुहोस्।
कन्फिडेन्स लेभल कतिखेर बढ्छ तपाईँको भने जतिखेर तपाईँ आयु एयोहरू मजाले जान्नुहुन्छ, मैले 150वटा खान्जीहरू जति पढेको छु, म सक्छु भन्ने खालको हुनुहुन्छ भने ठ्याक्क तपाईँलाई भिसा दिन्छ है। एम्बेसी गएर पनि लाइन बस्नुहोस्, ए हल्ला गरेन। र लुगामा पनि अलिकति ध्यान दिनुहोस् है। जिन्स प्यान्ट लगाएर, कपाल रङ्गाएर, केटाहरूले मुन्द्रीहरू लगाएर नजानुहोस्। जापानमा छ नि ल्याङ्ग्वेज सिकाउन सकिन्छ, कल्चर सिकाउन सकिँदैन भन्छ है। त्यही भएकोले गर्दाखेरि अलिकति फर्मल ड्रेसमा जानुहोस्, के फर्मल ड्रेसमा जानुहोस्। दारी सारी छ भने अलिकति सिनित्ता पारेर जानुहोस् है। रङ्ग्याएको छ, अरू अरू कलर रङ्ग्याएको छ भने कालो हाल्नु न, केही हुँदैन, पछि रङ्गाउने भइहाल्यो। कपालहरू पनि नर्मलमा सेठी बनाएर हुँदैन है, फेरि नर्मलमा काट्नुहोस् है। त्यसो गरेर जानुभयो भने तपाईँको भिसा दिन्छ। र यदि भिसा लागेन, पैसा फर्किने भने पहिला नै कन्सल्टेन्सीको मान्छेसँग कुरा गर्नुहोस्। यदि मेरो भिसा लागेन भने कति पैसा काटिएर आउँछ, एक्सचेन्ज रेटले पनि फरक पर्छ है। कन्सल्टेन्सीले मान्छे भनेको मान्छेको भन्दा पनि अलिकति फरक पर्न सक्छ। किन भन्दाखेरि अहिले 9 रुपियाँ 67 पैसा छ आजको दिनमा भन्यो भने, र तपाईँले पठाउँदा त्यति हुनसक्छ, र फर्केर आएको दिनमा त्योभन्दा घटेर आयो भने तपाईँको पैसा काटिएको जस्तो देखिन्छ, तर घटेको हो त्यो एक्सचेन्ज रेटमा। राम्ररी सबै कुरा बुझ्नुहोस्, आमा बुवालाई पनि बुझाउनुहोस् है, कन्सल्टेन्सी लानुहोस्, एकचोटि सबै कुरा बुझाउनुहोस्। किनभने नभए तपाईँलाई आमा बुवाले भने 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 गर्नुहुन्छ, यसले पैसा सक्दियो, 1.5 लाख सक्यो, 2 लाख सक्यो भने आपत तपाईँलाई पर्छ है। बेस्ट अफ लक। भिसा यो तपाईँलाई यो भिडियो हेल्पफुल होला भनेर मलाई लाग्छ। भिसा प्राप्त गरेर गर्नुहोस् है, जापान गएर राम्रोसँग अध्ययन गर्नुहोस्। र तपाईँलाई केही लाग्छ यो सम्बन्धी सिओई आइसकेपछि केही छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्, म त्यसको भिडियो बनाएर हाल्नेछु। र सब्सक्राइब गर्नुभएको छैन भने मेरो भिडियोलाई सब्सक्राइब गर्दै जानुहोस्। जापानको लागि तपाईँलाई युजफुल होला। जापान गइसकेपछि पनि वर्क छन् होइन, त्यहाँ इन्सुरेन्स छ, कति कुराहरू छन्। तपाईँलाई प्रब्लम भएको दिन मुनि कमेन्टमा हाल्नुहोस्, त्यसको सल्भ म गर्ने कोसिस गर्नेछु। आजलाई यति, नमस्कार। फेरि भोलि अर्को भिडियो लिएर म आउनेछु। Thank you.